लागेन रहेछ। घाममा चाहिँ कसरी इन्द्रेणी लाग्छ? आप्पा र छोरा हो यो चाहिँ। यो चाहिँ आप्पा हो होइन, यतापट्टि चाहिँ आप्पा हो। के डेली फोनहरूको आजकलको आमा बाउहरू के भएको होला है? भात खाइदिनुहोस् अब, पर्क राइस, केटाहरू भात खानु अरे अम्बो। खाम्रिमो एन्ड welcome back सबैजनालाई। Nothing is planned. अब आज हेर्नुपर्छ के के हुन्छ। दामी भइरहेछ दिन। गरम भयो, गरम भयो। What? के लागेछ? लागेन रहेछ। घाममा चाहिँ कसरी इन्द्रेणी लाग्छ? बेला बेला मात्रै देख्छु घाममा इन्द्रेणी लागेको। जर्किन ठट्टाउनुपर्छ अब। बाँदर आउँछ कि हाम्रोतिर पनि, थुप्रो जग्गामा हो बाँदर, हाम्रोमा मात्रै होइन हो। यो ठट्टाउँदै बस्छु म चाहिँ। पर गएको बेलामा तिमीहरूले भेट्लास् नि कुटाइ।
बुझ्छ मात्रै तर चिन्छ नि, यिनीहरू पर मेरै मात्रै आउँछ।
निन आयो, निन। मेरो नयाँ युक हो यो, केडेन्सको हो होइन, पुरानै हो हुनु चाहिँ, गिफ्ट हो आज्ञाकोबाट। यो पनि गिफ्ट गरेको युकुलेलेमा सिकिसकेँ मैले। थाहा भएन भोलि के हुन्छ भनी, डर लाग्ने कुराहरू त अझै छँदैछ नि। तर सोच्छु आज भोलि दिनहरू घटिरहेछन् यहाँ, सोच्छु आफैलाई बाँचे मैले। त्यही हो, this one is my new uke होइन। यो चाहिँ त्यो कन्सर्ट हो। यसको ब्याट्री सुकाइरहेको छु हो। पुरानो देखाइदिनु पऱ्यो है, कति दिन बाद। यो चाहिँ पुरानो हो।
आप्पा र छोरा हो यो चाहिँ। यो चाहिँ आप्पा हो होइन, यतापट्टिको चाहिँ आप्पा हो, यतापट्टिको चाहिँ छोरा हो। छोरा दामी बज्छ छोरा। आप्पा चाहिँ जोड्नुपर्छ यहाँ। एभ्री टाइम मलाई आज्ञाले सिकाएको, मेरो छोले होइन, युकेलेले होस्, गिटार होस्, एभ्री टाइम राख्दा चाहिँ यस्तो फेस डाउन गरेर राख्नुपर्छ। नेक बाङ्गिन्छ नभन्यो भने, मैले पनि सुनेको, नेक बाङ्गिन्छ, घामहरूतिर बेसी नराख्नु। एभ्री टाइम बक्साभित्र हाल्नु, त्यहाँदेखि राख्नु आफ्नो सामान चाहिँ। यो गिफ्टको लागि पनि thank you आज्ञालाई। Just wait, आप्पा यस्तो छ ग्यारेजबाट, गराजबाट। यप, यप। हल्का आप्पाको ड्राइभिङ स्किल देखाइदिनु पऱ्यो मान्छेलाई। खाली खुट्टै हिँड्छ हामी चाहिँ घरमा, मतलब छैन। What are you doing? Don't watch too much of videos. Your brain will be fried. Your brain will be fried. आमामा। त्यो लगाएन रहेछ त, के भयो अरे? ए, अन्त कस्तो खालके त्यो भैया? महँगै रहेछ। बिहानदेखि जानुभएको त तपाईँ? फिल्टरहरू महँगै हो? हो रहेछ, पुरानो भएको रहेछ, खोलेर हेऱ्यो? फिल्टर चेन्ज गर्नुपर्छ यसको। यस्तो दामी दिन भइरहेछ कि मान्छेहरू के गर्दैछ हौ? बोलेरो घोडा हो यो चाहिँ, घोडा। यो चाहिँ जति भारी भयो, जति भारी भयो, त्यति दामी कुद्छ अब यो गाडी चाहिँ। फेरि इन्ट्रोडक्सन गराइदिन्छु ल म मेरो बच्चाहरूको। यसको नाम चाहिँ हो रिक्की। रिक्की? कान्छी? स्माइल, स्माइल, स्माइल कान्छी। न्यानोले स्माइल गर्छ है। न्यानो, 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 हाँसेर देखा न्यानो, न्यानो, न्यानो। ओइ, हाँस, हाँस। यो चाहिँ हो न्यानो। रिक्की, कान्छी, न्यानो, रकेट। यसलाई चाहिँ मैले मरेको बचाइदिएको यसलाई चाहिँ नि। यो चाहिँ मरेको थियो, तँ मरेको थिइस्, याद छ कि? याद छैन यसलाई। रसदाना। सिनियर हो यो चाहिँ, अब यो पिलिसक्यो, अब यसको आउँदैछ अब भुइँमुनि जाने दिन। गोल्डी हो त्यसको नाम चाहिँ। यो चाहिँ हो लुफी। खाना सब्जी के के रहेछ? मैले त खाएँ, च्याउसँग खाएँ मैले त। दामी भएको छ। मम्मीहरू चाहिँ मासु खाने अरे, बिहान बिहानै मासु, आमामामा। बिहानै भन्दा पनि टाइम देखाइदिनु पऱ्यो यी।
सुतिरहेको रहेछ यो फुच्चे। के बनाएछ सब्जी?
करेला मासु। छिटी लगाएको।
करेला एन्ड मासु, बासमती चावल। खोइ च्याउ कहाँ छ च्याउ? मान्छेहरू च्याउ खानु मन पराउँछ नि कतिजना। सिनियर सिटिजनहरूको लागि च्याउ बेस्ट हो। वाउ। उतापट्टि चाहिँ कलुङ्गे हो, यतापट्टिको चाहिँ सानो खालको च्याउ हो। वाइल्ड, सबै वाइल्ड मसरुम। ओ भाइ गोले सर।
राम्रो हुन्छ अरे।
करेलाको झोल र मासु चाहिँ लिभर पेसेन्टलाई पो राम्रो हुने अरे, मासु हालिराखेर करेलामा चाहिँ। न लिभर होस् है हाम्रो आप्पाको केही बिमार। हौरैमा बिमार बनाइदिन्छ हो। सब्जी बनाउँछ बनाउँछ, हौरैमा बिमार बनाएर खुवाइदिन्छ। कचेरा शाखा। यो चाहिँ हो काले। ओए, यसको म भुत्ला निकालिदिन्छु कि यसले निकाल्नु दिँदैन, हेर्नु ल। बस त्यहाँ बस, त्यहाँ बस। टोकिस् भने चाहिँ फेरि तेरो म खेदाइदिन्छु नि घरबाट। आमै। बस, बस, त्यहाँ बस। गरममा पनि ब्ल्याङ्केट ओढेर बस्छस्? भाइ। ल, आज पनि फुटबल हेर्नु जान्छु म। दिउँसो जुनियरहरूको हुन्छ, यस्तो घाममा जुनियरहरूको हुन्छ होइन, केटाकेटीहरूको अन्डर 16, 15हरूको, सिनियरहरूको चाहिँ ठुलोहरूको चाहिँ ओपन चाहिँ भरे हुन्छ 3 बजीहरूदेखि उता। हिजो पनि अस्ति भनेको थिएँ मैले, रिन्चेनपुङ र कलुक BSC को थियो, हाम्रो रिन्चेनपुङले जित्यो, हाम्रो कलुक हार्यो, कलुक BSC हार्यो। छ्या। ल लु, आज भर्खर स्टार्ट भएको डे, हेर्दै गर्नु के के हुन्छ। एक्लै गइदियो आपा आज गोली हेर्नु, म भरे हिँडेर आउनु अरे। के डेली फोन हेरेको आजकलको आमा बाउहरू के भएको होला है? कोही कोही घुम्नु हतार, कोही कोही फोन। भरै जान्छु, म चाहिँ जान्दिनँ यस्तो घाममा। ब्ल्याकआउट हुन्छ त्यस्तो घाममा हिँड्यो भने त आम्बो।
ल?
गएको लु अब।
म यहाँ 500 त्यो अमन चानको त्यो उयो पठाएको रहेछ कि। त्यो उयसमा म यहाँबाट 500 हालिदिन्छु, तपाईँ 500 हालिदिनुहोस् न, अन्त यहाँ हामी
3:30 भयो।
दुईजना गरेर।
हिँडेर जान्छु उतै पर, गुम्पादेखि सर्टकट झरिदिन्छु म हो। एकैछिन हो हुनु चाहिँ। टनटन घाम लागिरहेको छ तर आम्मामा। मकै उठाउने दिन पनि भ्लग हुन्छ। टनटनी घाम लागिरहेछ। गोली सोली हेर्छु, फर्किन्छु। छैन त्यहाँदेखि अब गोली हेरिसक्दा ओर्दा 5हरू बजिहाल्छ होइन, घर फर्किँदा ओर्दा ठिकै हुन्छ यस्तो धेरै सुत्ने टाइम। ल लु निक्लिदिन्छु अब। यहाँदेखि मुनि झर्छ।
5 मिनटमा पुगिदिन्छु म लु, निक्लिदिइहाल्नु पऱ्यो। रोड उही तल हो लु।
स्कुलका पक्षमा
हल्ला हुँदैछ आम्मामामामाम,
प्रहार गर्ने कोसिस जर्सी नम्बर 6
केटाकेटीहरूको हुँदैछ लु। म हेरेर फर्किन्छु, म्याच देखाउँदिनँ ल, पुरा लामो हुन्छ मेरो भिडियो।
स्कुलका खेलाडीद्वारा गोल किक भएको छ।
पुगेँ म ग्राउन्ड।
माथि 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 साथीलाई दिएन तिन माथि माथि ल्याऊ।
हाइपर आउँदैछ
तेरिको।
जहिले त आम्बो।
नत्र एक्लै थियो
भात खाइदिँदैछ अब, पर्क राइस। केटाहरू भात खानु अरे अम्बो,
घटारो हो।
घर टाढो हो। हजुर कस्तो बनाएछ? दामी बनाएछ। कस्तो रहेछ टेस्ट? ठिकै छ।
होम फिल यो के हो?
ल लु अब अलिकति भात खाइहाल्छु। म्याच पनि स्टार्ट हुनु आँट्यो अब।
र
क्या भात खाइदिनु केटाहरूले अम्बो।
यसै प्रकारले बुद्धिम तयारी यस प्रकार छन्।
भयो अब जाओस्।
उहाँहरूको जर्सी रेड छ भने टिमहरू यस प्रकार छन्। उदेन लेप्चा
लु निक्लिदिने अब, गोली हेरेर लाग्दिन्छु घर, काम छैन।
र यहाँ मौका पाएको छ बुमका खेलाडीहरूले।
भेट्नु पनि दामी भेट्यो नि।
जर्सी नम्बर 10 कबाडीलाई भएको छ।
सेकेन्ड हाफ स्टार्ट भयो लु, सेकेन्ड हाफ चल्दिनु पर्छ हेरेर। के भयो फेरि इन्जर भयो कि है?
यहाँ थ्रोइङ भएको छ र आजको यो अन्तिम खेल पनि यहाँ सकिएको छ र आजको विजयी दल भने कलुङ सिनियर सेकेन्डरी स्कुल भएको छ भने उहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना र दुवै दलका खेलाडीहरूलाई हामी सम्पूर्ण।
लु सक्दिने सिन लाग्दैको घर लाग्दिने सिन अब छुट्टेको केटाहरूसँग। घर आइपुग्यो लु। गाडीको धुनमा त हुन्छ, झन्डैले हिँड्नु पर्दै फेरि अम्बो। छोडेर आउँदै रहेछ कि पछि पछि आइदिएको नि आप्पाको। घर आइपुग्यो लु। आजको यति हो, स्पेसल के छैन अब, सकेको स्पेसल जति जति थियो। भोलिको भोलि हेर्नुपर्छ। बाई बाई, भोलि भेटौँ।